सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ है।
धन्यवाद सबलाई, नमस्ते।
आराम त हुन्छ जय सर?
एकदम ठिक छु।
ठिक छ है। अब भोलिबाट पिताम्बरको ट्रेलर रिलिज हुँदैछ जय सर होइन? तपाईँले एकदमै पिताम्बर पिताम्बर भनिराख्नु भएको छ, पिताम्बरको भोलि नै ट्रेलर रिलिज हुँदैछ, तपाईँ पनि जाँदै हुनुहुन्छ स्वयं होइन? कस्तो प्रतीक्षा गर्नुभएको छ तपाईँले, कस्तो आउला ट्रेलर चाहिँ?
म एकदमै पिताम्बरको ट्रेलरको एकदमै बेग्लो प्रतीक्षामा छु। अस्ति 15 गते भयङ्कर रूपमा पिताम्बरको ट्रेलर रिलिज हुँदै थियो भृकुटी मण्डपमा, तर यो आन्दोलनहरूले गर्दाखेरि 15 गते रिलिज हुन पाएन होइन।
हजुर,
एकदमै पिताम्बर युनिटले चाहिँ दिल खोलेर खर्च गरेर एउटा इभेन्टै गरेर होइन ट्रेलर रिलिज गर्न लाग्थ्यो। त्यो बेला 15 गते हेर्न पाइएन। मैले त्यो बेला नि भनेको थिएँ अब 19 गते हुन्छ होला भनेर, नभन्दै भोलि 19 गते रिलिज हुँदैछ। भोलि 3 बजे पिताम्बरको ट्रेलर आउँदैछ। म चाहिँ एकदमै बेग्लो प्रतीक्षामा छु। सायद दर्शकहरू पनि हुनुहुन्छ होला होइन, कस्तो बनायो होला भनेर के
कस्तो लाग्छ तपाईँलाई टिजर भन्दा पनि ट्रेलर कतिको राम्रो बन्ला सर, कतिको राम्रो आउला?
राम्रै बन्नुपर्ने हो, किनभने यो फिल्मै राम्रो छ पिताम्बर, मलाई एकदम कन्टेन्ट मन परिरहेको छ होइन। योभन्दा अगाडि दुईवटा टिजर आइसकेको छ होइन, दुइटै टिजर 101 छ होइन।
हजुर हजुर
गीत एउटा रिलिज भयो त्यो पनि बबालै छ होइन।
हजुर।
अब ट्रेलर अब भोलि मलाई जहाँसम्म लाग्छ राम्रो फाँडो ट्रेलर, धुम मचाउने ट्रेलर नै आउँछ, त्यति चाहिँ म ढुक्क छु।
ए धुम मचाउने ट्रेलर आउँछ?
आउँछ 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 100% छ। किनभने पिताम्बर फिल्मको युनिटले होइन यो फिल्ममा धेरै मेहनत गर्नुभएको छ, यसको कलाकारहरूले पनि धेरै मेहनत गर्नुभएको छ होइन। यसको लागि बधाईका पात्र चाहिँ हाम्रो कृष्णा चौलागाई हुनुहुन्छ, निर्माता विशाल चौलागाई हुनुहुन्छ, त्यसै गरी हाम्रो क्यामराम्यान हाम्रो पुरुषोत्तम प्रधान, उहाँ पनि यसमा निर्माता हुनुहुन्छ होइन।
हजुर,
उहाँहरू एकदम बधाईको पात्र हुनुहुन्छ। उहाँहरूले फिल्म मात्र राम्रो बनाउनु भएको छैन, समाजमा एकदम राम्रो राम्रो काम पनि गर्दै गइरहनु भएको छ। जस्तै होइन एनएसएलमा उहाँले स्पोन्सर गरिरहनु भएको छ, नेपाल सुपर लिगमा। अस्ति आन्दोलनको बेलामा कैयौँ विद्यार्थीहरूलाई रेस्क्यु गर्नुभयो होइन। यस्तो फिल्मवालाहरू अलिक थोरै नै पाइन्छन् होइन। उहाँहरूको फिल्म चल्नुपर्छ भन्ने मेरो मान्यता हो। भोलि ट्रेलर हेरेपछि मान्छेहरू हेरेको हेरे हुन पनि बेर्लाउँदैन। दुर्गेश थापाको गीत छ नि, दुश्मन हेरेको हेरे भने जस्तै होइन, पिताम्बरको ट्रेलर हेरेर दुश्मन हेरेको हेरे भन्ने टाइपको होला जस्तो लागिरहेछ। भोलि 3 बजे रिलिज हुँदैछ, सबले प्रतीक्षा गर्नु होला। जहाँसम्म लाग्छ पिताम्बर चैत्र 29 गते धुम धडाका धुम धमाका मचाउनेवाला छ।
धमाका मचाउनेवाला छ है। यति बेला चाहिँ जय सर होइन, सामाजिक सञ्जालमा चाहिँ के के देख्नुपर्छ, के के सुन्नुपर्छ क्या?
के आयो फेरि
यो अब तपाईँकै बहिनी शर्मिला वाइबाले अघि मात्रै, शर्मिला वाइबा उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो होइन, त्यो कडा नै थियो स्ट्याटस चाहिँ, त्यो के हो खासमा चाहिँ तपाईँले कतिको बुझ्नु भएको छ होइन?
अहिले? ए अँ
उहाँले लेखेको थोरै पढ, उहाँले लेखेको कुरा चाहिँ तपाईँलाई कतिको राम्रो लाग्छ?
अलिकति पढ त। मैले इन्टरभ्यू चाहिँ हेरिरहेको थिएँ, एउटा खतरा इन्टरभ्यू हेरिरहेको थिएँ हिजो, स्ट्याटस चाहिँ थाहा छैन मलाई।
उहाँलाई चाहिँ गाह्रो भएको थियो नि त, उहाँलाई चोटपटक पनि लागेको थियो, त्यस कारणले गर्दा चाहिँ उहाँले चाहिँ अब घरमै बसिराख्नु भएको छ होला, अन्तर्वार्ता दिइराख्नु भएको थियो,
त्यो अन्तर्वार्ता त हेरेको थिएँ मैले, मोबाइल टिभीमा पनि आएको छ त्यो अन्तर्वार्ता।
हेर्नु भएको थियो।
म हिजो अलिकति बाहिर थिएँ, काठमाडौँ बाहिर, त्यही पनि अलिअलि मैले आउने बेला चाहिँ हेरिरहेको थिएँ होइन। स्ट्याटस चाहिँ के हो पढ त, के हो?
शर्मिला वाइबाले के लेख्नु भएको छ भन्दाखेरि, मान्छेलाई दुःख पर्दाखेरि हो यसरी नै विरोध गर्नु, तपाईँलाई दुःख पर्दाखेरि दुर्गा दाई नै काम लागेको थियो, ऋषि सर दुर्गा प्रसाई काम लागेको थियो ऋषि सर भन्नुभएको छ होइन।
दुर्गा भनेको दुर्गा प्रसाई। ए अँ
अनि
ए म त मलाई लेखायो भनेर ऋषि धमला।
ऋषि धमलालाई अनि आज तपाईँले त्यो हैसियत पार गरेको छ, 14 गते ल्याएको दुःख 2 लाख रिटर्न गरिदिनुहोस् प्लिज, तपाईँ मान्छेको भाँडो त होइन, त्यो सबैलाई थाहा छ, तपाईँले ठगेको कुराहरू बाहिर ल्याउने नै हो भने तपाईँ जस्तो अपराधी पत्रकार नेपालमा कोही पनि छैन भन्नुभएको छ।
ए अँ
यो कसलाई सिधै ऋषि धमलालाई यस्तो भन्नुभएको छ उहाँले होइन?
नामै लेखायो भनेपछि त ऋषि धमला भयो भने त म त तिमीले एकछिन सस्पेन्स राखिदियो, म त स्ट्याटस हेर्नु म त मलाई लेखेछ भनेर कि।
ए झुक्किनु भयो है,
अँ भनेपछि के 2 लाख के लिनु छ?
2 लाख चाहिँ रिटर्न गर्नुभएको छैन अरे उहाँले होइन, 2 लाख रिटर्न किन गर्नु भएन?
अब त्यो त अब उहाँको पर्सनल अब त्यो के भन्छ त्यो लेनदेनको कुरा भयो होइन। अब यसमा मैले के कुरा बोल्नु छ र होइन। अब उहाँले ऋषि धमलासँग 2 लाख रुपियाँ लिनु छ भने ऋषि धमलाले दिनु पऱ्यो, त्यही हो। तर मलाई यो दुर्गा प्रसाईको नाममा आएपछि चाहिँ मलाई के लागिरहेछ भने जुन 15 गतेको आन्दोलन थियो नि, राजावादी आन्दोलन, त्योसँग सम्बन्धित जस्तो लाग्यो मलाई यो स्ट्याटस।
हजुर।
यता म हेर्छु ल्याउ त, फेरि पत्रकारहरूले त अर्कै पढ्दै रहेछ भने म फेरि यहाँ उल्लु बन्छु नि त फेरि होइन।
ए
मान्छेलाई दुःख पर्दाखेरि हो रहेछ। मैले जे सोचेँ त्यही नै रहेछ। किनभने ऋषि धमला पत्रकार हुनुहुन्छ, मैले त उहाँलाई महापत्रकार भन्छु राजनीतिक क्षेत्रको होइन, फिल्म क्षेत्रको म प्रकाश सुवेदीलाई भन्छु भने राजनीतिक क्षेत्रको म ऋषि धमलालाई भन्थेँ। तर त्यो 15 गतेको आन्दोलन हुनुभन्दा अगाडि चाहिँ उहाँले अलिकति एकदमै त्यो पक्षपातपूर्ण रूपमा उहाँ दर्शकमाझ आइरहनु भएको थियो कि राजावादीहरूलाई उचालिदिने, थचारिदिने, बजार दिने, उचालिदिने, दुर्गा प्रसाईलाई गएर एउटा भन्ने, ज्ञानेन्द्र शाहीलाई गएर एउटा भन्ने होइन, पत्रकारको धर्म त्यो चाहिँ होइन।
तपाईँले अस्ति भन्नुभएको थियो नि दुर्गा प्रसाईको बारेमा चाहिँ उहाँले जुन बोल्नु भएको थियो नि ऋषि धमलाले चाहिँ, त्यो तपाईँले पनि भन्नुभएको थियो नि अस्ति होइन?
म त भनिसकेँ, म अस्ति नै भनेको थिएँ, किनभने कुनै पनि मिडियाकर्मी हो भने, पत्रकार हो भने होइन, पत्रकारकै व्यवहार गर्नुपर्छ, पत्रकारको व्यवहार गर्नुहुन्न क्या। पत्रकारको लागि होइन, जुन चाहिँ गणतन्त्रवादी होस् अथवा राजावादी होस् अथवा स्वतन्त्र होस् होइन, सबै बराबर सोच्नुपर्छ क्या। गणतन्त्रवादीकै मात्र पक्ष लिएर होइन राजावादी झुट भनेर उहाँले देखाउनु मिल्दैन। मलाई चाहिँ होइन ऋषि धमलाले सुरुदेखि त्यो गर्दै आइरहनु भएको थियो, त्यो आन्दोलनको अगाडिदेखि नै होइन, आन्दोलनपछि पनि होइन त्यो घर जलेको, त्यो पत्रकार मरेको, किर्तिपुरको हाम्रो के महर्जन मरेको होइन, यो राजावादीले आन्दोलनकारीले जिम्मा लिनुपर्छ भनेर उहाँले बयान दिँदै हिँडिरहनु भएको छ क्या। सायद त्यसमा शर्मिला वाइबा रिसाएको हुनसक्छ, किनभने शर्मिला वाइबा मलाई जहाँसम्म लाग्छ उहाँ राजावादी आन्दोलनमा हुनुहुन्थ्यो र उहाँ पुरै घाइते पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हो, चटपटक पनि लागेको थियो उहाँलाई।
त्यो सायद त्यही हिजोको भिडियो मोबाइल टिभीमा पनि आएको छ जस्तो लाग्छ, केटाहरूले हालेको रहेछ, मैले चाहिँ हेर्नु पाएको छैन होइन, तर अलिअलि मैले त्यो हेर्दाखेरि त्यो लागिरहेको छ होइन। हो, त्यसमा चित्त दुखाइ अथवा चित्त नबुझाइ होला।
तपाईँको के चित्त दुखाएको छैन त्यसै ऋषि धमलाले भन्दाखेरि चाहिँ?
मैले त अस्ति भनिसकेँ त्यत्रो इन्टरभ्यूमा, पत्रकार पत्रकार जस्तो हुनुपर्छ, पत्रकार हुनुहुन्न भनेर मैले अस्ति भनिसकेँ। ऋषि धमला जतिको होइन महापत्रकार जसलाई मैले भन्थेँ, आफूले मान्थेँ होइन, उहाँले त्यसरी होइन पक्षपात लिनुहुन्न। त्यो भोलिपल्ट यहाँ के अरे थापाथलीमा जुन एउटा त्यो सभा गरेको थियो नि पत्रकारहरूको, त्यहाँ अधिकांश मान्छे त्यो आन्दोलन विरोधी देखाएको थिएँ कि मैले पत्रकारहरू, त्यो म उनीहरूलाई म पत्रकारै मान्दिनँ सिधै।
हजुर। ए
पत्रकार भनेको होइन एक पक्ष कहिले पनि लिनु हुँदैन। त्यो आन्दोलनकै कुरा छ भने होइन त्यो दुनियाँले देखिरहेछ त होइन, त्यो किन कसरी त्यो आन्दोलन बिथोल्यो भनेर।
हजुर हजुर हजुर।
यदि त्यो कौशीबाट त्यो टियर ग्यास र गोली नहाने भए यो हुन्थ्यो, सबै चिज हुँदैन थियो नि त। म त देखाएको कुरा बोल्ने है, त्यो आन्दोलन बिथोल्नुमा त्यो सभा नै नभइकन आन्दोलन बिथोलिएको छ क्या। दुर्गा प्रसाई त्यो आन्दोलनको मुख्य आयोजक उहाँ आइपुग्नुभन्दा अगाडि नै त्यहाँ होइन टियर ग्यास हानेर भिड यता के अरे छरपष्ट पार्न थालिसकेको थियो क्या, कौसी कौसीमा बसेर। अनि त्यो पछि चाहिँ जनताले त त्यो घर जलाउने लब लब स्वाभाविकै हो, तर त्यो घर जलाउन भित्र को को पुगेको थिए त्यो धेरै भिडियोहरू पनि आइरहेछन् होइन। त्यही भएर यो पक्षपात चाहिँ होइन पत्रकारहरूले गर्नुहुन्न, जो कोहीले पनि, पत्रकार मात्र भन्दैन क्या, जो कोहीले पनि, तिमी हो अथवा म हुँ होइन, देखाएको कुरा बोल्ने हो, सत्य बोल्ने हो। अस्तिको 15 गतेको आन्दोलनमा जसले जतिसुकै खोकोस् पैसा खाएको भरमा होइन, त्यो आन्दोलन बिथोलीमा एक नम्बरको हात भने त्यो कौशीबाट हानेको त्यो टियर ग्यास र गोली नै हो। न त त्यो पत्रकार पनि मारिँदैन थियो, त्यो पत्रकारको अझ छानबिन हुनु पाइन्छ। यहाँ यस्तो हावा हावा कुरा ल्याइन्छ कि हिजो त्यो पत्रकार हाम्रो रजकजीको जिउमा गोली भेट्यो भन्ने नै आइरहेको थियो।
गोलीबाट चाहिँ उहाँले मृत्यु भयो गोली हानेर भनेको छ क्या।
त्यो सत्य तथ्य त हो कि होइन त हामीलाई थाहा छैन नि त होइन। त्यो चिज त अब सरकारले ल्याउनु पर्ने होला नि त, के हो कुरो भनेर।
अहिले प्रहरीले पनि लेखित प्रेस विज्ञप्ति नै जारी गरिसक्नु भएको छ।
त्यही त जनता यहाँ भ्रममा ल्याउँछन् यस्ता मान्छेहरूलाई। यदि त्यो भ्रम हो भने यस्ता मान्छेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ कि होइन। अनि त्यो थापाथलीमा नि त्यहाँ सबै होइन आन्दोलनकारीले यो गर्यो ऊ गर्यो, सरकारलाई चाहिँ किन नभने? सरकारको पनि गल्ती छैन यहाँ, आन्दोलनकारीको पनि गल्ती छ, सरकारको पनि गल्ती छ। त्यो कौशीबाट गोली चलाउने होइन नि त होइन। आउटर्समा पेस्तोल लिएर हिँड्दाखेरि मान्छेमा के असर पर्छ, पछि थाहा पायो उहाँहरू पुलिस रहेछ, अनेक चिज भएको छ नि। शर्मिला वाइबालाई यो चिजमा चित्त दुखाइले त्यो भने हुनसक्छ होइन।
दुखाइ रहेछ होइन।
त्यहाँ फेरि अर्को तिमीले अहिले पढेनौ, त्यहाँ मैले अर्को एउटा पढिसकेँ, मैले तपाईँलाई धेरै माया पनि गरेको थिएँ भनेर ल्याएको छ
त्यो चाहिँ माथि छ, एउटा अर्को चाहिँ छ।
हो, किन नपढाए भन न दर्शकलाई, हामी अरूले जस्तो भ्रमको खेती नगरिदिउँ न, भन के हो।
अर्को चाहिँ के छ भन्दाखेरि जस्तो अर्को के लेख्नु भएको छ, म कुनै हालतले डिलिट गर्दिनँ, तपाईँलाई धेरै माया गरेको थियो मैले, तपाईँले गरेको गल्तीहरू हजारचोटि माफी पनि दियो मैले, तर तपाईँ कहिले पनि नसुध्रिने भयो, त्यस कारणले गर्दा तपाईँलाई अब जवाब दिने दिन आइसक्यो मैले भन्नुभएको छ उहाँले।
अब यो उहाँहरूको बिचको मायाको कुरो रहेछ, अब हामी नबोलौँ।
किन माया प्रेमको बारेमा कुरा गर्नुहुन्न?
अब मैले अघि भर्खर हेरेको, तिमीले अर्को देखाएँ, मैले त्यो देखिसकेको थिएँ, त्यहाँ कमेन्टमा हेरेर त्यहाँ के छ, ऋषि धमलाजीले शर्मिलाजीलाई फोन गरिरहेको छ, त्यो किन नदेखा मलाई?
शर्मिला वाइबालाई चाहिँ ऋषि धमलाले कल गर्नुभएको रहेछ, त्यो देखाइदिनुहोस् न तपाईँले एकचोटि।
ए किनभने म त होइन तिमीलाई हेर भनेर थियो, म सबै त्यो हेर्दा अब हेरिसकेको थिएँ मैले।
ए दिमागमा आइसकेको थियो।
किनभने दर्शकहरूलाई भ्रममा कसरी पार्नुहुन्न क्या। मैले अहिले तिमीले यो चाहिँ फोन आएको त्यो कमेन्टमा छ है दर्शकवृन्दहरू, ऋषि धमला।
ऋषि धमलाले चाहिँ कल गर्नुभएको रहेछ शर्मिला वाइबालाई।
अब यो चिज ऋषि धमलाले जवाफ दिनु पऱ्यो, उहाँहरूको सम्बन्ध के हो, शर्मिला वाइबासँग ऋषि धमला डराएको किन हो होइन, त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर यो चिज जे जे भइरहेछ यो अस्तिको 15 गतेको आन्दोलनले गर्दा भएको कुरा चाहिँ मैले स्पष्ट रूपमा बुझिसकेँ। शर्मिला वाइबाले ऋषि धमलालाई डायलग हान्नुको कारण त्यो राजावादी आन्दोलन थियो नि 15 गतेमा, त्यहाँ ऋषि धमला पुरै त्यो के भन्छ नि त्यो विपक्षमा गएर विपक्षमा जान पाइन्छ, तर नि एकहोरो रूपमा के नचाहिँदो तालले नै उहाँ जानुभएको थियो ऋषि धमला चाहिँ।
हजुर।
ज्ञानेन्द्र शाहीलाई गएर दुर्गा प्रसादले त मलाई यस्तो भन्यो नि भनेर लगाइदिने, दुर्गा प्रसादलाई गएर ज्ञानेन्द्र शाहीले त मलाई यस्तो भन्यो नि भनेर लगाइदिने होइन। त्यो गर्नु हुँदैन क्या पत्रकारले, जे छ त्यो बोल्ने हो। त्यस्तै चिजले गर्दा त अस्ति दुईजनाले ज्यान गुमाउनु पर्यो, कैयौँ प्रोपर्टी तहस नहस भयो, भाटभटेनी लुटियो होइन। अहिले भाटभटेनी लुट्ने मान्छे कैयौँ पक्राउ परिसक्यो नि त। आखिरमा तिनीहरू कोही आन्दोलनकारी अथवा राजावादीहरू होइन रहेछन् होइन। त्यो त दर्शक जनतामा सबले सत्य तथ्य त ल्याउनु पर्यो नि।
पर्यो।
त्यो 15 गतेको आन्दोलन बिथोल्न कतिसम्म गेम खेलेको होइन, हामी जनताले चाहिँ थाहा भइसकेका छौँ क्या। चाहे त्यो झोले झाम्टेहरूले होइन साइबर सेना बनाएर सामाजिक सञ्जालमा जेसुकै आएको हो किन नहोस् होइन, 15 गते के भएको कुरो होइन, सत्य तथ्य बोल्ने मान्छे अथवा सत्य बुझ्ने मान्छेले बुझिसकेको छ। त्यहाँ आन्दोलनकारीहरूको भन्दा नि बढी गल्ती कसको थियो भनेर त्यहाँ सबलाई स्पष्ट भइसकेको छ क्या। र बालेन शाहले जुन त्यो राजालाई 8 लाखको जुन जरिवाना तिरायो त्यो पनि गलत हो भनेर मैले अस्ति भनिदिएँ। सायद तिमीहरूको अर्को प्रश्न त्यो थियो होला होइन, त्यो गलत।
हजुर।
बालेन शाह पहिलोपटक चुकेको देखेँ कि मैले।
होइन, राजाको निवासमै गेटबाटै बाहिर पठाइदिनु भयो राजाले त बालेन शाहलाई, हेर्नुहोस् त,
पठाउँछ त अब राजाले आह्वान गरे हो त त्यो भने बालेन किन त्यो योपालि कसरी चुक्यो थाहा भएन क्या। त्यो अरू बालेनका दुश्मनहरू हुन्छ नि, उनीहरूले गजेडी जड्या के के भन्थे नि, त्यो भन्दै नि पहिला पहिला त्यसलाई बल पुग्यो क्या।
त्यही खाएर लेख्नु भयो अरे उहाँले।
मलाई चित्त दुख्यो किनभने म बालेन शाहको फ्यान हो। बालेन शाहले यो पालि चाहिँ होइन ठुलो चुकेकै हो क्या। राजाले यो आह्वान होइन उसले पठाउने हो, सहरमा फोहोर गर्ने मान्छेहरूलाई दण्ड जरिवाना गर्नै पर्छ। पहिला एमालेलाई पनि गरे हो, राप्रपालाई पनि गरे हो। योपालि नागरिक बचाउ अभियान दुर्गाजीहरूको अनि हाम्रो के सुवेदीजीहरूको उहाँलाई पठाउनु पर्ने हो नि त। राजालाई पठाएर होइन के उहाँले साबित गर्न खोजे होइन, त्यो दुनियाँ छक्क परिरहेछ क्या। बालेन शाहको धेरै फलोवर घटेको छ, साँच्चीकै मनबाट फलो गर्ने मान्छेहरूलाई उहाँले चित्त दुखाउनु भएको छ यो केसमा। अब आफ्नै झोले झाम्टेहरू त आइ नै हाल्छ हेर्नुहोस् होइन। यहाँ के अरे मै हुँ भन्ने भ्रष्टाचारीको त होइन फलानो जिन्दाबाद भनेर जनताहरू हिँड्छन् पैसा पाएपछि होइन। तर बालेन शाहको त मनदेखिका फ्यानहरू थियो नि त, म जस्ता हामी जस्ता मान्छेलाई पनि त्यहाँ चित्त दुख्यो क्या। त्यो राजालाई गिराउन खोज्यो क्या त्यो। उसले त यहाँ होइन आन्दोलनको जिम्मा कसले लिने भनेर यहाँ यो भ्रष्टाचारी नेताहरू र त्यसका झोले झाम्टेहरू फैलिरहेछन् सामाजिक सञ्जालभरि। बालेन शाहले त प्रुफ गराइदियो नि त, यो त राजाले गरायो भनेर। राजा ल्याउन चाहिँ गरिया हो राजावादीहरूले, तर राजाले त आह्वान गरे होइन नि त होइन।
तर राजाले नै गरे होइन नि त फेरि, होइन?
माओवादीको आन्दोलन भने के माओ सेतुङलाई गएर के अरे जरिवाना तिर्न जान्छ बालेन शाह अथवा नगरपालिका? कम्युनिस्टहरूले आन्दोलन गर्दा के लेनिनलाई मुद्दा हाल्न जान्छ, जरिवाना तिर्न जान्छ, स्टालिनबाट जाने हो र? होइन नि त। जसले आयोजना गर्यो त्यहाँ जाने होला नि त। यो पालि बालेन शाह चुकेकै हो।
तर जय सर होइन, जुन शर्मिला वाइबाले चाहिँ के भन्नुभएछ भन्दाखेरि 14 गते ल्याएको 2 लाख रिटर्न गरिदिनुहोस् प्लिज भन्नुभएको छ ऋषि धमलालाई।
अब त्यो त उहाँहरूको यो लेनदेनको कुरा पहिला पनि धेरैचोटि आइसकेको हो हेर है होइन।
के यो गफ हो?
अब त गफ आए यतिकै सार्वजनिक रूपमा लेख्न सक्छ कसैले यार, शर्मिलालाई चाहिँ डर हुँदैन।
उहाँले के त ऋषि धमलाले केही गर्न सक्दैनन् भनेर हो कि ऋषि धमलाले केही पनि गर्न सक्दैनन्, केही नाप्न सक्दैनन् भनेर हो कि?
ऋषि धमला पावरफुल मान्छे हो, यदि उसँग
तर शर्मिलाको अगाडि चाहिँ पावरफुल होइन रे, लो
त्यो त मलाई थाहा छैन, उहाँहरूको त व्यक्तिगत कुरोमा म जाँदिनँ होइन। अब पैसा लिनु छैन भने उसले त्यतिकै नै लेखेन होला। यदि पैसा लिनु नभइकन शर्मिला वाइबाले त्यो स्ट्याटस लेखायो भने ऋषि धमलाले कानुनी कारवाही गर्नु पर्यो होइन।
कारबाही गर्नु पर्यो होइन?
त्यो त सिधा कुरो त्यही हो नि त। यदि तिमीलाई मैले पैसा दिनु पनि छैन, तिमीले स्ट्याटस लेखेर होइन जय किसानलाई मैले 2 लाख रुपियाँ दिएको थिएँ अथवा कति लाख रुपियाँ दिएको थिएँ, मलाई बेइज्जत गरेँ म तिमीलाई छोड्छु?
बेइज्जत भयो, छोड्दैन तपाईँले।
पहिला कठालो समाएर तिम्रो गाला पड्काउँछु, त्यसपछि चौकीमा लान्छु नि त होइन।
हो,
त्यो त आफ्नो कुरो, मलाई थाहा छैन यो बारेमा। तर मैले बुझेअनुसार चाहिँ शर्मिला राजावादी आन्दोलनमा सक्रिय रूपमा लागिरहेको थियो, बिचरी एकदम थला परेर पनि बसिरहेको छ अहिले होइन, गाली पनि खाइरहेको छ फेरि।
त्यही त के हो कि यो शर्मिला वाइबा ऋषि धमला बिच सम्बन्ध के छ?
त्यो त उनीहरूलाई थाहा होला, त्यो पहिला पनि धेरैचोटि आइसक्यो होइन, मैले बोल्न मिल्दैन।
खालि स्टाटस त आकुवाई गर्छ, फेरि अहिलेसम्म तपाईँ कम भएको थियो, 81 दुर्गा माया गर्ने मान्छे भनेर लेख्नु भएको छ, के हो यो खासमा?
माया गरे मान्छे पनि लेखाएको छ। मैले त टिकाला बहिनी हो, अब माया नै गरे अब ऋषि धमलालाई ज्वाइँ भन्नुपर्ने हो कि होइन, त्यो त मलाई थाहा छैन होइन।
ए अँ,
उहाँको सम्बन्ध के हो मलाई के थाहा हो होइन।
तपाईँले ज्वाइँ नै भन्नुपर्ने ऋषि धमलालाई?
त्यो हो भने भन्न खोजेँ मैले त्यतिकै त्यसरी भन्दा होइन। अब उहाँको यस्तो चलिरहेको छ द्वन्द्व।
फेरि तपाईँले गाली खानुभयो है, शर्मिलाले गाली गर्ने
अब उहाँहरूको किन मलाई मलाई जसुकैले गाली गरेर मतलब छैन, मलाई कमेन्टमा कहिलेले गाली गरेर हुन्छन्, कतिले ताली बजाइदिएर हुन्छन् होइन। म यो ताली गालीमा म अल्झिने मान्छे होइन कि। अन्त यो ऋषि धमला, यो सिसी धमलाको बारेमा कुरा नगरौँ बरु होइन। चैत्र 29 गते पिताम्बर चल्दैछ, अब धेरै दिन बाँकी छैन, भोलिबाट ट्रेलर आउँदैछ, ट्रेलर हेर्नु होला होइन। पिताम्बरको 29 गते हलमै गएर फिल्म हेर्न जानु होला भन्न चाहन्छु होइन।
तर अन्तिममा एउटा प्रश्न छ सर, अन्तिममा छौँ हामी होइन। जस्तो दुर्गा प्रसाई यति बेला चाहिँ कहाँ जानुभएको छ भन्नुभएको छ, म काठमाडौँमा छु होइन, मन्दिरमा छु भनेर मन्दिरको तपाईँले पनि भिडियो हेर्नुभयो होला, मन्दिरबाट उहाँ लाइभ गर्नुभएको थियो होइन। त्यो भिडियो हेरिसकेपछि त्यो भिडियोमा के भन्नुभएको छ उहाँले, तपाईँले पनि थाहा पाउनुभयो होला होइन।
होइन, अब कहाँ हुनुहुन्छ होला त्यो त अब उहाँलाई थाहा होला, मलाई कसरी थाहा हुनु होइन।
तर काठमाडौँमा छु भन्नुभएको छ त आफैले होइन।
मन्दिरको ब्याकग्राउन्ड थियो होला, अब काठमाडौँमै होला, अब कहाँ होला।
तर भर्खरै न्युजमा आयो फेरि उहाँ त के कहाँ ठिमी हुँदै भारतको कहाँ कुन ठाउँ पुगिसक्नु भएको छ अरे भनेर
भारतको राठी।
यो युट्युबे न्युज, टिकटके न्युज, फेसबुके न्युजमा म पत्याउँदिनँ होइन।
न्युज आइरहेको छ।
दुर्गा प्रसाई कहाँ छ उहाँहरूलाई थाहा होला, उहाँहरूकै मान्छेलाई थाहा होला। दुर्गा प्रसाईको कुरा निकाल्नु भयो होइन। म दुर्गा प्रसाईलाई चाहिँ एकदमै साहसी योद्धा भन्छु, यति चाहिँ हो, साहसी योद्धा हो। तर उहाँको वरिपरिका केही मान्छेहरू खराब भए। अस्तिको आन्दोलन भाँडिनुमा त्यसको नि ठुलो हात छ उहाँको वरिपरिका मान्छेको। दुर्गा प्रसाई त्यो गाडी लिएर त्यो के घेरा तोड्यो भन्छ नि त, त्योभन्दा अगाडिको भिडियोहरू अहिले छ्यापछ्याप्ती भइसकेको छ।
हजुर
अहिलेको जमानामा केही कुरा लुक्दैन क्या। दुर्गा प्रसाई स्टेजबाट सबलाई शान्त हुनु भनेर उसले कराइरहेछ, पुलिसहरूलाई धक्का मुक्का नगर्नु भनिरहेछ नि दुर्गा प्रसाईले। हेरेको होइन त्यो भिडियो, सब माइकमा उसले बोलिरहेछ, उसले लडौँ भनेकै छैन क्या।
हो बोलिरहेछ, टिकटकमा अहिले त्यही कुरा भाइरल भइरहेछ फेरि।
अनि छेउमा एउटा मान्छे रुँदै गराउँछ क्या, दुर्गा सर तपाईँ जानु पर्यो, तपाईँ नै हो हाम्रो भनेर उचालिदिन्छ कि त्यहाँ। अनि अब जनताले उचालिदिएपछि त्यो को हो त्यो भिजिलान्ते, त्यो के भन्छ त्यो घुसपेटवाला होइन, दुर्गा प्रसाई गइदियो पछाडि मिडिया राखेर, मिडियावालाले भनिदियो होला दुर्गे दुर्गे भनेर उचालिदियो होला, उसले धुम मचाले धुम मचाले धुम गइदियो। आँट त हो नि त दुर्गा प्रसाईको, तर अरूले उचालिदिन्छ क्या उसलाई। दुर्गा प्रसाईले स्टेजबाट यो के अरे ढुङ्गाबाजी नगरौँ, मुठभेड नगरौँ, पुलिसहरूलाई धक्कामुक्की नगरौँ, तपाईँहरू अगाडि आउनुहोस् भनेर आह्वान गरिरहेछ यार। दुर्गा प्रसाईलाई दोष लगाएर हुन्छ? त्यो केही मान्छेहरूले गर्दाखेरि दुर्गा प्रसाईलाई सिद्धाउन खोजिरहेछन्।
नै जय सर, दुर्गा प्रसाई अरूलाई चाहिँ पक्राउ गर्ने, दुर्गा प्रसाईसँग चाहिँ के पावर रहेछ जस्तो, किनकि उनलाई अहिलेसम्म चाहिँ के अरे पक्रेको छैन, पक्राउ गरिएको छैन होइन।
पावर भन्दा पनि त्यसलाई दिमाग भनिन्छ।
होइन अरूलाई चाहिँ पक्र्न सक्ने होइन, दुर्गालाई चाहिँ किन पक्र्न सक्दैन भने
मान्छे किन त्यही त उहाँको दिमाग रहेछ, बाटो रहेछ, उहाँ फुत्किनु भयो।
होइन, उहाँ नेतासँग चाहिँ अलिकति नजिक हुनुहुन्छ कि जस्तो लाग्यो मलाई।
त्यो भयो नि उहाँकै आफ्नो व्यक्तिगत कुरा, त्यसमा हामीले के भन्न सक्छौँ होइन, अब रहेछ होइन।
पावर त रहेछ नि होइन त, कि उनीहरूको बिच केही भइरहेछ, केही खिचडी पाकिरहेछ कि?
त्यो उहाँहरूको म यस्तो माथिल्लो लेभलमा मलाई थाहा हुँदैन होइन।
ए अँ।
अब दुर्गा प्रसाई किन भाग्यो भन्छ, अब सबले समाउन खोजिरहेको छ त भाग्छ त, सकुन्जेल भाग्छ त मान्छेहरू। चोरहरू पनि नसमाओस् भनेर भागिरहेको हुन्छन्। कसैले मान्छे मार्यो भने पनि त होइन, म कोही कोही जालान चौकीमा ल मलाई पक्री भनेर अधिकांश त भागिरहेको हुन्छ नि त। फेरि मैले उहाँलाई ज्यानमारा भन्न खोजेको होइन, भने मतलब आन्दोलनको एउटा नेतृत्व गर्ने जनकमान्डर घोषित भएको मान्छे हो नि त, उहाँ नै पक्राउ परेपछि सिद्धो त होइन। उहाँ बाहिर बसेर केही न केही प्लान बनाइरह होला, टेक्निक लगाइरह होला। दुर्गा प्रसाई अरू पक्राउ पऱ्यो भनेर दुर्गा प्रसाई नि पक्राउ पर्नुपर्छ भन्ने छैन मेरो विचारमा चाहिँ। तर उहाँले होइन अलिकति अरूको पनि कुरा सुन्ने बानी चाहिँ गर्नुपर्छ, मै हुँ मात्रै भनेर हुँदैन। दुर्गा प्रसाई एकदम साहसी योद्धा हो, तर उहाँको वरिपरिका मान्छेले होइन उहाँको त्यो सोझोपनलाई फाइदा लिइरहेको छ।
होइन, उहाँले आफैले भन्नुभएको छ त, मलाई मार्न खोजे त्यही भएर म भागेको हो भन्नुभएको छ।
हुनसक्छ त्यहाँ अब कौसी कौसीबाट ताकी ताकी मञ्चमा उफ्यालिरहेको छ नि, गोली पनि त हान्यो होला। मैले त कानबाट गोली गयो भने नि सुनेको थिएँ कुन चाहिँ भिडियोमा त होइन।
हो हो।
अनि त्यो भाग्नु स्वाभाविक हो, तर यहाँ चाहिँ होइन म भाग्दिनँ भने मान्छे भाग्यो भनेर उल्लाइरहेको छ क्या। थुइक्क त्यो बनाउने भिडियो मान्छेहरू देश लुटिसक्यो, हामी जनताले शिक्षा स्वास्थ्य रोजगार पाएको छैनौँ, बेसिक चिज। अझ पनि ए दुर्गा भाग्यो भन्दै लेख्दैछ। कम्तीमा एउटा जनताको आवाज त उठाइदियो हो नि होइन। म त होइन यो वादी ऊ वादी मतलब छैन, देश बन्नु पर्यो भन्ने कुरा हो। मैले रोजगारी पाउनु पर्यो, तिमीले रोजगारी पाउनु पर्यो, उसले पाउनु पर्यो, उसले पाउनु पर्यो। खै रोजगारी?
तर
बिरामी होस् त अलिक गरिब मान्छेहरू होइन सरकारी हस्पिटलमा भर्ना हुन पाइँदैन, आइसियु पाउँदैन। तिमीले ऋषि धमलाको नाम लियौ होइन, ऋषि धमलाकै फोर्स लाएर पनि मैले कति बिरामीहरू होइन वीर हस्पिटलको आइसियुमा भर्ना गराएको छु पहिला पहिला।
उहाँको नाम लिएर?
होइन, उहाँको चिनजान रहेछ डिनहरूसँग।
ए
त्यसपछि उहाँले ऋषि धमला पनि सहयोगी मान्छे हो फेरि, मैले धेरैचोटि भनेको छु, राम्रो मान्छे हो, तर अलि बेला बेलामा पत्रकार हरकत गर्नुहुन्छ कि।
राम्रो मान्छे हो नि,
पत्रकारहरूले कहिले पनि होइन एउटा पक्षको सपोर्ट लिनुहुन्न, उहाँहरूले जनताको सपोर्टमा हुनुपर्छ कि।
बाध्यता होला, बाध्यता हो कि
बाध्यता के बाध्यता यार, अब पैसाले केही पनि हुँदैन कि। म ऋषि धमला लगायत सबलाई भन्न चाहन्छु, जाने खाली हातै जाने हो क्या। मलाई जहाँसम्म लाग्छ ऋषि धमलाको 7 पुस्तालाई पुग्ने सम्पत्ति उहाँले कमाइसक्नु भएको छ। अब जनताको लागि आउनु पर्यो, निष्पक्ष। राजावादी आन्दोलनकारीहरूले गलत गर्यो भने त्यसलाई गलत भन्नुपर्छ, सरकारले गलत गर्यो भने सरकारलाई गलत भन्नुपर्छ। त्यो हो नि पत्रकार। पत्रकार भनेको त जनताको आवाज होला नि त, होइन? एक पक्ष हुनुहुन्न।
भन्दै हामी अब अन्तिममा छौँ। सर के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा त्यही हो, म त पिताम्बर चैत्र 29 गते हेर्न जाउँ। भोलि ट्रेलर आउँदैछ पिताम्बरको, सबले हेर्नु होला। म यहाँ एउटा के भन्छ, एउटा लेख्ने चिज कागज कलम भए म लेखेर दिन्थेँ होइन। ट्रेलर बवाल भनेको छ होला, हेरेको छैन।
तपाईँले हेरिसक्नुभयो?
मलाई कृष्ण चौलागाईको क्यापेसिटी दिमाग थाहा छ नि त मलाई, होइन? ट्रेलर बवाल छ, फिल्म पनि बवाल छ। भोलि ट्रेलर हेर्नुहोस्, तपाईँलाई आफूलाई अनुमान भइहाल्छ 29 गते किन पिताम्बर हेर्न जाने भनेर। यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते, जय पिताम्बर।